नमस्कार सम्पूर्ण सिक्किमेली जनताहरूप्रति। र यो सीएजी को आज पार्ट 2 सिरिज हो र यो पार्ट 2 सिरिजमा चाहिँ म हाम्रो स्टाफहरूको जुन चाहिँ एसबीएस को स्टाफहरू छ उहाँहरूको एकाउन्टमा कति कति पैसा डिपोजिट भएको छ, त्यो चाहिँ जसले लोन लिएको छ लोन लिनेहरूले ब्याङ्कमा डिपोजिट नगरेर त्यहाँको एम्प्लोइहरूको एकाउन्टमा डिपोजिट गरेको छ र कुन कुन एम्प्लोइहरूको नाममा कति कति डिपोजिट भएको छ भने जस्तै इक्जाम्पल एउटा सिनियर म्यानेजर हुनुहुन्छ, उहाँको एकाउन्टमा 1,43,62,700 यत्रो ठुलो एमाउन्ट उहाँको एकाउन्टमा डिपोजिट भएको छ है। यो विषयमा म आज डिस्कस गर्न गइरहेको छु र यो डिस्कस गर्नु अथवा यो कुरा तपाईँहरूको माझमा राख्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि अहिले सीएजी को रिपोर्ट लिएर विभिन्न पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो वक्तव्य है, आफ्नो आफ्नो मन विचारहरू राख्दै जाँदैछ र जुन चाहिँ म यो कुरा राख्दैछु यो कुरा चाहिँ तपाईँहरूले त्यो लेन्सले नहेरिदिने है, किनभने यो जनसाधारणमा सार्वजनिक भएको रिपोर्ट हो र एसबीएस भनेको एउटा कुनै पर्सनल पर्सन अथवा कुनै पर्सनल आइडेन्टिटी कुनै पर्सनल कम्पनीको ब्याङ्क होइन, यो जनसाधारणको ब्याङ्क हो र त्यो ब्याङ्कमा कस्तो प्रकारको घटना घटिँदैछ र के के हुँदैछ यो कुरामा गम्भीरता रूपमा रिपोर्ट आएको छ भने यो विषयमा चिन्तन गर्नु, मनन गर्नु यो हाम्रो पनि जिम्मेवार हो। चाहे पोजिसन अपोजिसन जेसुकै होस्, तपाईँ जुनै पनि आइडियोलोजीको होस्, यो भनेको हामी सम्पूर्णको एसेट हो र यो एसेटमा कस्तो प्रकारको नियन्त्रण हुँदैछ यो विषयमा ध्यान राख्नु आउँदैछ भने उहाँहरूकोबाट रेस्पोन्स माग्नु, त्यो पनि एसबीएस ब्याङ्ककोबाट रेस्पोन्स माग्नु चाहिँ यो हाम्रो जिम्मेवार हो, एउटा सचेत नागरिकहरूको जिम्मेवार हो है। र मैले तपाईँलाई अघि भनिहालेँ, म सबै म्यानेजर्स सबै एम्प्लोयहरूको नाम त म डिटेल्स भन्नु सक्दिनँ किनभने मुनि थप मैले उनीहरूको नामको चाहिँ डिटेल्स राखिदिएको छु, तपाईँले कृपया गरेर त्यहाँनिर हेरिदिनुहोस् होला। तर म जेनरल जुन चाहिँ ठुल्ठुलो एमाउन्टहरू छ त्यो विषयमा भन्नु गइरहेको छु। जस्तै सिनियर म्यानेजरको हेर्नुहोस् त, अब एउटा तपाईँहरू पनि प्रायः जस्तो अहिले एम्प्लोइ हुनुहुन्छ, एउटा एम्प्लोइले जिन्दगीभरमा पनि उसको स्यालेरीले एउटा एकाउन्टमा एक एक करोड थुपार्नु सक्छ? सक्दैन नि त है। अन्त यो अचम्मै हुँदैछ भनेपछि यो कुरामा जानकारी, यो कुरामा सचेत हुन त तपाईँ हाम्रो पनि रेस्पोन्सिबिलिटी हो। त्यसले गर्दाखेरि अब यहाँ हेर्नुहोस्, जस्तै सिजिएमको एकाउन्टमा 26,58,000 डिपोजिट भएको छ। लोन लिनेहरूले चाहिँ ब्याङ्कमा नबुझाएर एम्प्लोइहरूको एकाउन्टमा चाहिँ किन बुझाउँदैछ यो कुरा चाहिँ? अगर यो कुरा सीएजी को रिपोर्ट गलत हो भने चाहिँ यो एम्प्लोइहरू आएर यो कुरा गलत हो भनेर भन्नु पर्यो होइन। जस्तै एजिएममा 28,20,000, सिनियर म्यानेजरको मैले भनिहालेँ 1 करोड, म्यानेजरको 25,12,000, एसिस्टेन्ट म्यानेजरको 7,67,000, सिनियर एकाउन्ट एसिस्टेन्ट मैले नामहरू को को हो भनेर त्यो मैले फोटो लगाइदिएको छु, मुनि हेर्नुहोस् होला, 10,41,000। त्यस्तै गरेर एकाउन्ट एसिस्टेन्टको 10,62,000, जुनियर एकाउन्ट एसिस्टेन्टको 6,89,000, यस्तो गरेर टोटल एम्प्लोइहरूको एकाउन्ट 3,64,056,100। बाफ रे बाफ, हेर्नुहोस् एम्प्लोइहरूको एकाउन्टमा, यो एसबीएस को एम्प्लोइहरूको एकाउन्टमा लोन लिनेहरूले लोन चाहिँ ब्याङ्कमा नबुझाएर उहाँहरूको एकाउन्टमा बुझाएको यो म कुरा तपाईँहरूको माझमा राख्दैछु। आशा छ मैले अघि जुन चाहिँ म फेरि पनि त्यही कुरा रिपिट गर्न चाहेँ, यसलाई चाहिँ तपाईँले न्युट्रल हो, किनभने एसबीएस भनेको कुनै एउटा रुलिङको मात्रै होइन, अपोजिसनको मात्रै होइन, राजाको मात्रै होइन, प्रजाको मात्रै होइन, यो हामी सबैको कोष हो, एउटा धनको कोष हो है। र यसमा कस्तो कस्तो प्रकारको घटना के हुँदैछ भनेपछि जान्ने यसमा तपाईँ हाम्रो पनि उत्तिकै जिम्मेवार रेस्पोन्सिबिलिटी हुन्छ। र यसमा चाहिँ कुनै कुरा फ्रड हो भने पनि तपाईँले गएर भन्नु पर्यो कि सीएजी को रिपोर्ट चाहिँ फ्रड हो र सीएजी कोमा चाहिँ तपाईँले दस्तावेज लगेर जानु पर्यो एसबीएसले है। र हामी पनि उत्तिकै कन्सर्न छौँ यो विषयमा। र भन्दै म अझै अर्को सिरिज पनि लिएर आउनेछु, त्यो समयसम्म म तपाईँहरूबाट बिदा मागे। आशा छ यो भिडियोले अगर कसैलाई पर्सनली हार्म भएको छ भने तपाईँहरूको साँच्चै नै नियत सफा छ भने आएर ओपनली पब्लिकमा राखिदिनुहोस् र मैले नामको लिस्ट पनि तपाईँलाई मुनि एट्याच गराइदिएको छु, कृपया गरेर त्यो पनि हेर्नु नभुल्नुहोस् होला। धन्यवाद, नमस्कार।